किराँत कल्चर सोसाइटी केन्टकीका म अध्यक्ष मान लिम्बू। आज हाम्रो 141औँ गुरु जन्म जयन्ती हामीले यहाँ लुइभिल केन्टकीमा मनाइरहेका थियौँ। यसै मौकामा नानीले केही दुई शब्द बोलिदिनु भन्नुभयो र उहाँ हाम्रो महान गुरु मिन्नेमाङ मेन्धामाङ निसेसेका कुनुमाङ माङहोपमा माङकेपमा माङदा कुदा केवारो सम्याङ लिङ्गे युपावा लिङ्गे थाक थाकु फागुनन्द थाकु आत्मानन्द लिङ्देन थाकु मान पवित्र हाङमा साबा लिङ्देन लुङमेन्दिङ आसेवारो भन्दै म यहाँ दुई शब्द भन्न गइरहेको छु। हाम्रो महान गुरु तपस्या गुरु र उहाँले हामीहरूलाई सबै कुरो दिनुभएको छ र मुक्तिदाता, ज्ञानदाता, मुन्दुमदाता उहाँ हुनुहुन्छ। उहाँको आज 141औँ जन्म जयन्ती हामीले यहाँ लुइभिल केन्टकीमा मनायौँ र अब उहाँ 16औँ राष्ट्रिय विभूति महागुरु हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज हामीले यहाँ लुइभिल केन्टकीवासीका सबै किराँतीहरू, धर्मावलम्बीहरू जम्मा भएर एउटा हामीले यहाँ सानो माङहिम किनेका छौँ। उहाँ गुरुको आशीर्वादले गर्दाखेरि, उहाँको शक्तिले गर्दाखेरि हामीहरू लुइभिल सारा संसारमा भएको किराँतीहरूलाई उहाँले नै ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ। हाम्रो भावी सन्तान सबै हाम्रो राम्रो होस् भन्ने हामीहरूले चाहना गरेर उहाँको आज सेवा पूजा गरियो भन्दै मेरो दुई शब्द यहीँ राखेँ। सेवारो है, धन्यवाद। लुइभिल किराँती बसेको समुदायमा हाम्रो एकजना भाइ छोरा हुनुहुन्छ, मित्र सुवेदी। उहाँ स्कुलमा टिचर गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी उहाँ ब्राह्मण समुदायको भए पनि हाम्रो किराँतीलाई अत्यन्तै साह्रै माया गर्ने र हाम्रो सेवा पूजा जहाँ जहाँ भए पनि हामी किराँती नपुग्ने ठाउँमा पनि ऊ पुगेर सहयोग सपोर्ट गर्ने मान्छे उहाँ हुनुहुन्छ। उहाँले एक दुई शब्द बोलिदिनुहुन्छ हाम्रो बारेमा भन्दै।
धन्यवाद पिता। उहाँ किराँत कल्चर सोसाइटी अफ केन्टकी अध्यक्ष हुनुहुन्छ श्री मान लिम्बाङज्यू, धन्यवाद। र आज विशेष एक युग पुरुष, महापुरुष, किराँत धर्मदर्शन दाता, अहिंसावादी, समाज सुधारक, नेपालकै 16औँ राष्ट्र विभूति माहिगुम आङसिमाङ गुरु फाल्गुनन्द लिङ्देनज्यूको 141औँ जन्म जयन्तीको पावन अवसरमा सम्पूर्णमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म मित्र सुवेदी, भुटानी समाज, भुटानी अमेरिकी हिन्दू समाजको एक्जिक्युटिभ डिरेक्टर, आज यहाँ पूजामा आइपुगेको छु। उहाँ अध्यक्ष अघि भनिसक्नु भएको छ पिताले, म जहाँ जहाँ पनि ठुल्ठुलो हाम्रो किराँतको धर्मको एउटा कार्यक्रम हुँदाखेरि अथवा पूजा भएको ठाउँमा हरेक ठाउँमा गुरुले आस्था धर्मसँग लिएर हिँडेपछि गुरुले जहाँ जहाँ बोलाउनुहुन्छ त्यहाँ एउटा शिष्य पुग्छ। त्यसै गरी म पनि त्यहाँ पुगिरहेको हुन्छु। र आज यस्तो अवसरमा म यहाँ आएको छु, पूजा भइरहेको छ र सम्पूर्ण किराँत धर्मावलम्बीहरूलाई हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै र म मित्र सुवेदी यहाँ आउन पाउँदा धेरै धेरै खुसी लागेको छ र यहाँ मात्रै होइन, विभिन्न स्टेटमा पनि म पुगेको छु। र यस्तो अवसरमा तपाईँहरू पनि किराँत धर्मावलम्बीहरू यहाँ वरपर हुनुहुन्छ, अरू विभिन्न सङ्घ संस्थाबाट विभिन्न ठाउँबाट हुनुहुन्छ भने पनि आएर किराँत धर्म अवलम्बीहरूमा किराँत कल्चर सोसाइटी अफ केन्टकीका अध्यक्ष श्री मान लिम्बाङज्यू र सम्पूर्ण बोर्डहरूलाई पनि सहयोग गरेर हामीलाई धेरै सहयोगको आवश्यकता छ। तपाईँहरूले सहयोग गरिदिनु होला, एउटा धर्ममा आस्था राखिदिनु होला। यसै गरी आज पनि मैले भन्नै पर्छ $1001 सहयोग गुरु भेटीको लागि मैले भनिसकेको छु। उहाँ योभन्दा अगाडि नै मैले तपाईँलाई आर्थिक सहयोग आफ्नो ठाउँमा छ, तर विभिन्न सामाजिक सहयोग मैले गर्दै आएको छु र योभन्दा अगाडि नै मैले सहयोग गरेको थिएँ र यसपालि पनि गुरु भेटी स्वरूप एउटा संस्थाको लागि $1001 दिने मैले प्रयत्न गरेको छु।
योभन्दा अगाडि पनि?
म यो चेक हाम्रो अध्यक्षको हातमा हस्तान्तरण गर्नेछु र यसो भन्दै फेरि पनि धर्मावलम्बी, किराँत धर्मावलम्बी लुइभिल केन्टकी तपाईँहरूले माया गर्नुहुन्छ भने आएर सहयोग गरिदिनु होला। एउटा भवन छ, भवन पछाडि धेरै कामहरू गर्न बाँकी छ। आएर विभिन्न आफ्नो आफ्नो क्षेत्रबाट आएर सहयोग गरिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद। सेवारो नगेन।
सेवारो, म याम साम्पाङ, अहिले हाल KCOA, Kirat Community Organization of America को एउटा सचिवको रूपमा कार्यरत छु। भन्दै आज हाम्रो यहाँ लुइभिल केन्टकी किराँती धर्मावलम्बी महानुभावहरूले आज यहाँ हाम्रो 141औँ महागुरु फाल्गुनन्द जयन्ती, जन्म जयन्ती मनाइरहेका छौँ। यो गत कार्तिक 25 गते हामीले बेलुकाको समयमा 108 बत्ती बालेर उद्घाटन गरेका थियौँ र त्यसलाई पूर्णता आजको सेवाले हामीले त्यसलाई पूर्णता दिँदैछौँ। र यहाँ हाम्रो किराँती माङ्गिममा आज सेवा भइरहेछ। एकदम सबै किराँत धर्मावलम्बी महानुभावहरू आएर एकदम स्वच्छ मनले आएर यो सेवा गरिराख्नु भएको छ। खुसी लाग्छ यसरी हामीले समय समयमा सेवा गर्नु पाउँदाखेरि हामीलाई खुसी लाग्छ। र साथसाथै यो एउटा यो जुन सेवा हामीले एउटा गुरु जन्म जयन्तीको उपलक्ष्यमा गरिरहेका छौँ, यो एकदमै हाम्रो ठुलो किराँतीहरूको एउटा ठुलो चाडको रूपमा हामीले मनाउने गर्छौँ। यो हामीले हरेक वर्ष कार्तिक 25 गते हामीले गुरुको जन्म जयन्ती मनाउनुपर्छ र सबै किराँती विभिन्न राज्य, सहर, अमेरिकाको विभिन्न राज्य सहरदेखि लिएर विभिन्न देश विदेशमा जति पनि किराँतीहरू छरिएर बसेको छ, हामी सबै किराँतीले यो पर्व, यो गुरु जन्म जयन्तीलाई एउटा ठुलो हौसलाका साथ हामीले मनाउनुपर्छ। महागुरु फाल्गुनन्द भनेको एउटा ज्ञानको ज्योति, एउटा हामीलाई हरेक कुराको मार्गदर्शन गर्ने गुरु हुनुहुन्थ्यो र उहाँकै उपदेश, धार्मिक उपदेशहरू लिएर हामी एउटा अनुशासित भएर पनि अगाडि बढिरहेका छौँ र यसलाई हामीले सदैव एउटा पर्वको रूपमा हामीले अगाडि बढाउनुपर्छ, हरेक वर्ष मनाउनुपर्छ भन्दै मैले मेरो छोटो दुई शब्द यहाँ पुरा गरेँ। धन्यवाद। सेवा।
समितिमा नपरेर हामीसँग पहिले नै समितिमा हुनुहुन्थ्यो, तर हामीले यही समितिमा अलिकति स्थान नभएर हामीले कुनै स्थानमा राखेका छौँ उहाँहरूलाई। उहाँहरूलाई पनि सम्मानको लागि म खदा उडाइदिनको लागि हाम्रो अध्यक्षज्यूलाई म अनुरोध गर्छु। दुईटा खदा तयार पारिदिनु होला। हाम्रो जो कमला वालिङ हुनुहुन्छ, हाम्रो यस संस्थामा पहिले सहसचिवमा रहनुभएको थियो, केन्द्रमा पनि काम गर्नुभएको थियो, तर यसपालि हामीले अलिकति उहाँलाई अलिकति भ्याउ पनि समय पनि नमिलेकोले गर्दा अलिकति सहयोग पुर्याइदिनको लागि हामीले किराँत कल्चरल, हाम्रो किराँत कल्चरलमा उहाँलाई एउटा सचिवको भूमिकामा राखेका छौँ। उहाँलाई पनि सम्मानको लागि यहाँ आइदिनलाई म अनुरोध गर्न चाहन्छु। कमला वालिङ राईलाई हाम्रो मनिष, हाम्रो जो हुनुहुन्छ किराँत कल्चरल कोअर्डिनेटर, यसमा सचिवको भूमिकामा रहिदिनको लागि म अनुरोध गर्छु। उहाँहरू केन्द्र कमिटीमा पर्नु भएन, तर एउटा कल्चरल समूहमा हुनुहुन्छ उहाँ सचिवको पदमा। धन्यवाद। यसै गरी हाम्रो समाजमा धेरै अघिदेखि हाम्रो यस संस्थामा विशेष भूमिका खेल्दै आउनुभएको थियो। तुम्याङको क्षेत्र प्रतिनिधिको भूमिका खेल्दै आउनुभएको थियो। तर यसपालि हामीले उहाँलाई फेरि यो माङ्गिम समितिमा रहिदिनका लागि हामीले अनुरोध गर्न चाह्यौँ। त्यसैले गर्दा माङ्गिम समिति हाम्रो कामसिंह राई हुनुहुन्छ कोअर्डिनेटर, उहाँको समूहमा रहेर काम गर्नका लागि हामीले अनुरोध गर्दै हाम्रो धनसिंह रुम्दालीज्यूलाई पनि सम्मानको लागि म यहाँ निम्त्याउन चाहन्छु।
उहाँ विशेष 11 जनामा पर्नु भएन, तर 11 जना भित्रको अर्को एउटा संस्थामा माङिममा काम गर्दै हुनुहुन्छ। त्यसै गरी म अर्को एउटा विशेष नाम पनि छुटाउन चाहिनँ। साथमा हामीसँग पहिले क्षेत्र प्रतिनिधिमा पनि रहनुभएको थियो, तर अहिले फेरि हामीले यसै गरी उहाँलाई पनि हामीले माङिम क्षेत्रमा कामसिंह राईसँग रहेर मिलेर काम गरिदिनका लागि हामीले अनुरोध गर्दै हाम्रो हिमालध्वज राईलाई पनि हामीले माङिम समितिमा अटाउन चाहेका छौँ। उहाँलाई पनि सम्मानको लागि अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। हिमालध्वज राई। ठिकै छ, उहाँ आउँदै गर्नुहुन्छ। आउँदै गर्ने क्रममा म अब केही पनि हामीसँग समय अलिकति थोरै भएकोले गर्दाखेरि अब म क्षेत्र प्रतिनिधिहरू को को हुनुहुन्छ उहाँहरूलाई पनि यहाँ बोलाएर उहाँहरूलाई पनि सम्मान गर्नेछौँ र त्यस पश्चात हाम्रो कार्यक्रम अलिकति अझै चाँडो हामी बढाउने कोसिस गर्नेछौँ। केही समयको लागि फेरि मलाई 2 मिनट दिनको लागि म अनुरोध गर्दै खदा ओढाएर सम्मान गरिदिनको लागि हाम्रो अध्यक्षज्यूलाई नै म अनुरोध गर्छु। अबको क्रममा म क्षेत्र नम्बर, यसरी हामीले KCSK, Kirat Culture Society of Kentucky लाई जम्मा 11वटा क्षेत्रमा बाँडेका छौँ। 11वटा क्षेत्र छ हाम्रो। 11वटा क्षेत्रले समेटेर एउटा केन्द्र संस्था KCSK बनाएको छ र हामीले विभिन्न क्षेत्रमा लगभग उहाँहरूको क्षेत्रमा कसैकोमा 10 परिवार, कसैकोमा 11 परिवार, कसैकोमा 6, 7 गरेर हामीले भौगोलिक रूपमा जसरी बसेका छौँ हामी त्यसरी नै हामीले मिलाउने कोसिस गरेका छौँ। त्यसै गरी हामीले क्षेत्र नम्बर 1 भनेर हाम्रो धनलक्ष्मी राईको क्षेत्रलाई हामीले क्षेत्र नम्बर 1 भनेका छौँ र धनलक्ष्मी बहिनीलाई पनि क्षेत्र नम्बर 1 को प्रतिनिधि भएकोले गर्दा सम्मानको लागि अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। र उहाँको लिस्टमा पनि लगभग 10-11 घर जस्तो छ, हुनुहुन्छ र तपाईँहरूले चिनिराख्नुहोला। क्षेत्र नम्बर 1 को क्षेत्र प्रतिनिधि अथवा यस संस्थामा धेरै अघिदेखि काम गर्दै आउनुभएको धनलक्ष्मी राई, उहाँलाई पनि सम्मानको लागि अनुरोध। यसै गरी क्षेत्र नम्बर 2 भनेर हामीले लगभग यो 40218 लगभग क्षेत्र समेट्छ। त्यहाँको क्षेत्र नम्बर 2 को प्रतिनिधि हुनुहुन्छ मित्र मोती साम्पाङज्यू, उहाँलाई पनि यहाँ आएर सम्मान लिइदिन म अनुरोध गर्छु। क्षेत्र नम्बर 2 को प्रतिनिधि मोती साम्पाङज्यू अहिले त्यहाँ हाम्रो सहयोग लेखन दासमा पनि बसिरहनु भएको मैले देखेको छु। उहाँलाई पनि अगाडि आइदिनलाई विनम्र अनुरोध गर्न चाहन्छु। ठिकै छ, उहाँ आउँदै हुनुहुन्छ। यसै गरी क्षेत्र नम्बर 3 भनेर उहाँहरूले विशेष भूमिका खेलिरहनु भएको छ सुनिता रुङमाङचा दुखुन। सुनिता रुङमाङचा दुखुन क्षेत्र नम्बर 3 को प्रतिनिधि हुनुहुन्छ, उहाँलाई पनि सम्मान। र उहाँले विशेष तपाईँहरूलाई जानकारी गर्ने, यो दिन सेवा छ, यो दिन यो समयमा जानुपर्छ है, र हामीले वार्षिक 435 रुपियाँ तिर्नुपर्छ है, यो महिनाको भयो भन्ने त्यसरी अराउने मान्छेहरू हुनुहुन्छ है उहाँहरू। यसै गरी क्षेत्र नम्बर 4 को क्षेत्र प्रतिनिधि तुला चामलिङ, तुला चामलिङलाई पनि यहाँ आएर आफ्नो सम्मान लिइदिन म अनुरोध गर्छु। क्षेत्र नम्बर 4, जसमा यो माङिमको पनि पर्नुहुन्छ, तुला चामलिङ राई। मैले अघि उद्घोष गरेको नाम यहाँ अहिले आइसक्नु भएको छ। हामीले यो हाम्रो 11 जनाको बोर्ड मेम्बरमा अटाउन नसकेको तापनि उहाँलाई हामीले माङिमको समितिमा जसरी हामीले धनसिंह रुम्दाङज्यूलाई हामीले सहयोग मागेका थियौँ, त्यसरी नै उहाँले काम गरिरहनु भएको छ र माङिम समितिमा रहेर काम गर्नका लागि अनुरोध गर्दै सम्मानको लागि म यहाँ निम्त्याउँदैछु हिमालध्वज राई, उहाँलाई पनि सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। उहाँ धेरै पहिला क्षेत्र प्रतिनिधि हुनुहुन्थ्यो, तर अहिले हामीले तुम्याङमा पनि रहनुभयो र अहिले भनेको हाम्रो कामसिंह राईको क्षेत्रमा रहेर माङिम समितिमा रहनु भएको म जानकारी गराउन चाहन्छु। अबको क्रममा तुला चामलिङ राई, क्षेत्र नम्बर 4, क्षेत्र नम्बर 5 का प्रतिनिधि स राई, जो ब्यानन क्रसिङ एरिया र मेपलवुड एरिया समेट्नुहुन्छ, स छोला राई, अहिले मैले त्यहाँ देखिरहेको थिएँ, सायद त्यहीँ हुनुहुन्छ कि? ल, ठिकै छ, आउँदै अहिले म आएपछि जानकारी गर्नु होला कसैले।
अबको क्रममा फाउन्टेन ड्राइभ क्षेत्रकोलाई क्षेत्र नम्बर 6 भनेर हामीले नामाकरण गरेका छौँ। त्यहाँको प्रतिनिधि हुनुहुन्छ चन्द्र इम्सुङ। चन्द्र इम्सुङज्यू पनि यहाँ हुनुहुन्छ भने अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। चन्द्र इम्सुङ। ठिकै छ, उहाँ आउँदै गर्नुहुन्छ। यसै गरी क्षेत्र नम्बर 7 भनेर अहिले यहाँ हाइभ्यू एरियाको क्षेत्रलाई समेट्ने त्यहाँ दुईटा क्षेत्र प्रतिनिधि हुनुहुन्छ। एकजना आइती लेप्चा, आइती लेप्चालाई पनि क्षेत्र नम्बर 7 को प्रतिनिधि हुनुहुन्छ। उहाँलाई पनि सम्मानको लागि म अनुरोध गर्न चाहन्छु। आइती लेप्चा, ल, अहिले आउँदै गर्नुहुन्छ। त्यसै गरी क्षेत्र नम्बर 8 पनि हाइभ्यू एरियै पर्छ। उहाँ हुनुहुन्छ दियो युक्तुङछा राई। दियो युक्तुङछा राई हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। कति माथि किचनमा पनि हुनुहुन्छ होला। यसै गरी क्षेत्र नम्बर 9 भनेर हामीले अलि माथि मोर स्कुलदेखि उँभोको एरियालाई हामीले समेटेका छौँ। त्यहाँको क्षेत्र प्रतिनिधि हुनुहुन्छ वीर माङ्देन फागो। वीर माङ्देन फागोज्यू पनि यहाँ हुनुहुन्छ भने आइदिनु होला कृपया। किचनमै हुनुहुन्छ। उहाँलाई कसैले भ्याउनु भयो भने यसो जानकारी गरिदिनु भए सजिलो हुन्थ्यो। क्षेत्र नम्बर 10 भनेर हामीले डिनर ड्राइभ एरियालाई पनि समेटेका छौँ। त्यहाँ हाम्रो थोरै पपुलेसन हुनुहुन्छ, लगभग चार घर मात्रै हुनुहुन्छ। त्यहाँको क्षेत्र प्रतिनिधि हुनुहुन्छ श्याम सुब्बाज्यू। उहाँलाई पनि 10 नम्बरको क्षेत्र प्रतिनिधि चिनाउने क्रममा उहाँलाई पनि आएर सम्मान लिइदिनलाई म अनुरोध गर्न चाहन्छु। श्याम सुब्बाज्यू पनि आउनुभएको मैले देखेको थिएँ। सबै बाहिरै हुनुहुन्छ जस्तो छ क्षेत्र प्रतिनिधि, कसैले गएर खबर गरिदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अबको क्रममा यो जुन काउन्टी एरियालाई समेटेर क्षेत्र नम्बर 11 भनेर हामीले नाम राखेका छौँ। हेम माङपाङ राईज्यू, हेम माङपाङ राईज्यूलाई पनि यहाँ आएर सम्मान लिइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पनि आउनुभएको मैले देखेको थिएँ। सबै आउनुभएको छ, तर अहिले यहाँ चाहिँ हुनुहुन्न। ल, उहाँहरूलाई अहिले आएपछि सम्मान पक्कै पनि गर्ने नै छौँ। ल, हाम्रो क्षेत्र नम्बर 9 को प्रतिनिधि वीर माङ्देन फागोज्यू आउनुभएको छ। उहाँलाई पनि यहाँ आएर सम्मान लिइदिनलाई म अनुरोध गर्छु। सबैले तालीले साथ दिनुहोला। उहाँले पहिलेदेखि नै क्षेत्र प्रतिनिधि रूपमा काम गर्दै आइरहनु भएको छ। अझै पनि क्षेत्र नम्बर 9 को प्रतिनिधि हुनुहुन्छ। ल, धेरै धेरै धन्यवाद। अरू कोही आउनुभएको छ भने मलाई जानकारी गर्नुहोला। ल, अबको क्रममा एउटा विशेष कार्यक्रम छ। म त्यसलाई केही छिन थाँती राख्दै एउटा छोटो समय लिएर मन्तव्य प्रस्तुत गरिदिनको लागि हाम्रो भर्खरै निर्वाचित हुनुभएका संस्थाका अध्यक्ष श्रीमान लिबाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। को कोही हुनुहुन्छ भने आइदिनु होला। सेतुमान ताम्लिङ परिवार, उहाँको पनि यो सर्टिफिकेट छुटेछ, लिइदिनु होला। ल, सेतुमानलाई पनि, चामलिङ किचन एन्ड बारलाई पनि यहाँ यस संस्थालाई पहिले यहाँ, ल, सेतुमान ताम्लिङको यो पहिलेको सर्टिफिकेट हो, हामीले दिन छुट्याएका थियौँ अथवा उहाँहरू छुट्याउनु भएको थियो। धन्यवाद, एकचोटि ताली लगाइदिनु होला सधैँ भए पनि। त्यसै गरी यो संस्थालाई हामीलाई यसरी बस्नका लागि, आनन्दले बस्नका लागि यो चेयर दिनुभएको थियो। जम्मा 49 थान चेयर दिएर सहयोग पुर्याउनु हुने चामलिङ किचन एन्ड बारलाई पनि एउटा सम्मानको लागि सर्टिफिकेट, चामलिङ किचन परिवारलाई पनि आग्रह गर्छु आउनको लागि। भीम नाछिरिङ राई परिवार कोही हुनुहुन्छ भने यो उहाँले एउटा खेलकुदमा रहेको रकम यहीँ बुझाउनु भएको थियो। भीम नाछिरिङ राईको परिवार कोही हुनुहुन्छ भने ठिकै छ। यसै गरी पदम चोङबाङ राईबाट, सरी, पदम चोङबाङबाट पनि सहयोग भएको छ। उहाँको पनि एउटा सानो एउटा सर्टिफिकेट छ। कोही हुनुहुन्छ भने आइदिनु होला। पदम चोङबाङ। असारे तामाङले सहयोग गरेको छ। कोही हुनुहुन्छ भने आउनु होला।
असारे तामाङ हुनुहुन्न होला सायद। श्याम सुब्बा र जीवन सुब्बा परिवारलाई पनि यहाँ आइदिन म अनुरोध गर्न चाहन्छु। श्याम सुब्बा हाम्रो क्षेत्र प्रतिनिधिज्यू र उहाँहरूले पनि हामीलाई यो संस्थालाई केही सहयोग गर्नुभएको छ। यो लाई एकचोटि ताली लगाइदिनु होला। यहाँ पनि छ, यो पनि लगिदिनु होला। जीवन सुब्बाज्यू पनि, जीवन सुब्बा आउनुभएछ? ल, जीवन सुब्बाज्यूलाई पनि यहाँ आइदिन म अनुरोध गर्न चाहन्छु। पहिले केही हामीलाई संस्थालाई सहयोग गरे बापत पहिलेको एउटा सर्टिफिकेट रहेको थियो वितरण गर्नलाई। जीवन सुब्बा। यसै गरी चन्द्रबहादुर राई, चन्द्रबहादुर राई कोही आउनुभएको छ भने, फुलकुमार लिम्बू आउनुभएको छ। भन्दै, ल, फेरि म तपाईँहरूलाई यही जलपान समारोहकै कार्यक्रममा म तपाईँहरूलाई यही जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई यो 141वटा बत्ती बालेर मात्र घर गइदिनका लागि म हजुरहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। 141वटा बत्ती हामीले जुन आज विशेष व्यक्ति महागुरु फाल्गुनन्द हुनुहुन्छ, उहाँको जन्मदिनको बत्ती त हामीले बालेकै छैनौँ। यो त हामी अन्तिममा मात्रै बाल्नेछौँ। हाम्रो बाहिरको सेवा सकिन्छ, सेवा सके पश्चात मात्रै यो हामी सम्पन्न गर्नेछौँ। अबको क्रममा म तपाईँहरूलाई जानकारीको क्रममा अबको हाम्रो कार्यक्रम के के रहेको छ भन्दाखेरि, सेवा सामाज्यूहरूले, उहाँहरूले हान्छोकको कार्यक्रम गर्नुहुनेछ बाहिर भने सांस्कृतिक समूहले यहाँ सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गर्नुहुनेछ। अबको क्रममा यो जलपान पश्चात उहाँले सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्नुहुनेछ। सेवा खानलाई हामी केही पछाडि राखेका छौँ र आज भनेको हाम्रो 16औँ राष्ट्रिय विभूति भनेको नेपालले सम्मान गरेको 2009मा एउटा समाज सुधारक भनेर चाहिँ सम्मान दिएको हाम्रो व्यक्तित्व जुन हाम्रो किराँत समाजलाई, जीवन सुब्बाज्यूलाई यहाँ आइदिन म अनुरोध गर्छु। पहिले हामीलाई यो संस्थालाई सहयोग गरे बापत एउटा सानो सर्टिफिकेट छ, यसलाई लिइदिनु होला। भन्दै आज भनेको हाम्रो विशेष 141औँ मुइगुमङ सिमाङ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्म जयन्ती मनाउन हामी यहाँ उपस्थित भएका छौँ। आज हामी एकदमै व्रत बसेर फलफुल खाएर गरिरहेका छौँ। हामीसँग यहाँ केही खानपानहरू हामीले व्यवस्था गरेका छौँ। यो खाए पश्चात हामी यो कार्यक्रमलाई एकदमै सफलतापूर्वक सम्पन्न गर्नेछौँ भन्दै म यो स्वागत मन्तव्यलाई जोड्न चाहेँ। त्यस पश्चात हाम्रो सांस्कृतिक समूहलाई पनि आफ्नो प्रस्तुतिको लागि तयारी रहिदिनलाई म अनुरोध गर्न चाहन्छु। केही प्रस्तुतिहरू भए।
हाम्रो स्थानहरू रहेको छ। अब मुन्दुम वाचन गर्न
अध्यक्षज्यू हुनुहुन्छ आजको सभाध्यक्ष, त्यसै गरी यहाँ धनसिंह रन्दालीज्यू, उहाँको हस्तबाहुलीबाट सुरु भए पश्चात हामी सबैले यहाँ गुरु सम्बन्धी विशेष जानकारीहरू हामी तपाईँहरूलाई प्रस्तुत गर्ने बाचाका साथ अन्य विविध कार्यक्रमहरू पनि रहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले प्रज्वलन गरिदिनु होला। लिएका छौँ र सम्पूर्ण जो जो रहनु भएको छ, रहनुहुने पनि गएर एउटा एउटा दीप प्रज्वलन गरिदिनु होला र त्यस पश्चात दीप प्रज्वलन
यहाँ बाल्नुहुने हो? यहाँ बाल्नुहुने हो?
चाहन्छु।
सेवारो। आरामै हुनुहुन्छ? हजुर।
र यो क्रममा हाम्रो दीप प्रज्वलनको कार्य अघि बढिरहेको म तपाईँहरूलाई जानकारी गराउँदै, हामीसँग आजको कार्यक्रम भनेको सांस्कृतिक कार्यक्रम, केही विशेष आजको गुरु जन्म जयन्ती सम्बन्धी विशेष केही जीवनीहरू, सेवा ठाउँ, सांस्कृतिक कार्यक्रम अनि हाम्रो केन्द्रको जानकारीहरू पनि पाउनुहुनेछ तपाईँहरूले। हाम्रो केन्द्रमा अहिले के भइरहेको छ भन्ने जानकारीहरू पनि पक्कै पनि हाम्रो कोषको गतिविधिहरू पनि तपाईँहरूले छोटकरी रूपमा त्यो पनि जानकारी पाउनुहुनेछ।
Tagera Sewaro.
Hello, hello. गुरु सम्बन्धी विशेष जानकारीहरू हामी तपाईँहरूलाई प्रस्तुत गर्ने बाचाका साथ अन्य विभिन्न विविध कार्यक्रमहरू पनि रहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
Tagera Sewaro.
Hello, hello.
खुट्टाको हाम्रो स्थानहरू रहेको छ। अब मुन्दुम वाचन गर्न गइरहेको।
धर्म कर्मलाई जीवित राख्नुहुने सम्मानित व्यक्तित्वहरूलाई पनि खदा ओढाएर सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। र हाम्रो अध्यक्षज्यूलाई ल, सेवा सभालाई सम्मान गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ विष्णुमाया राई। अब यसै गरी हाम्रो तुलाराम थापाज्यूलाई पनि सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। भइसक्यो, ल, धन्यवाद। हाम्रो विष्णु राई, फेरि अर्को विष्णु राई हुनुहुन्छ, साम्पाङ राई, उहाँलाई पनि सम्मानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अरू कोही छुट्नु भएको छ? ल, ठिकै छ। यसै गरी चियापान लिँदै गर्नुहोला।
सकल प्राणीको। ल, भन्दै अब फेरि हामी तल हाम्रो कार्य अझै पनि रहेको छ है। हामी फेरि तल गर्ने।